मैले यस्तो भिडियोलाई यस्तो क्वालिटीमा कसरी चेन्ज गर्छु त हेरौँ है त। यसको लागि हजुरहरूले सोचिसक्नुभयो होला मैले लाइट किनेर ल्याएँ भनेर, तर वास्तवमा मैले लाइट किनेको नभएर बनाएको चाहिँ हो। मार्केटमा बुझ्न जाँदाखेरि यस्तो लाइटलाई धेरै नै महँगो पर्दो रहेछ, त्यसैले मैले जुगाडको लागि यस्तो खालको लाइट मात्र 250 मा बनाएँ। कसरी बनाउन सकिन्छ त सस्तो लाइट, हेरौँ है त। त्यसको लागि सुरुमा हामीले कार्टुन ल्याउँछौँ र कार्टुनलाई मिलाएर चार टुक्रा बनाई काट्छौँ। कार्टुन काटिसकेपछि यस्तो खालको ऱ्यापिङ पेपर जुन प्लास्टिक पसलमा सजिलै 100 रुपियाँमा पाउन सकिन्छ त्यो ल्याएर रेडी गर्छौँ र त्यो ऱ्यापिङ पेपरलाई कार्टुनको सेपमा काटेर कार्टुनमा चिप्काइदिन्छौँ। कार्टुनमा चिप्काइसकेपछि यसलाई बक्स जस्तो बनाएर जोडिदिन्छौँ। र यसको पछाडिको भागमा चाहिँ हामीले एउटा सानो होल बनाउँछौँ जहाँबाट हामीले बुल र होल्डर छिराउनु पर्ने हुन्छ। यो होल्डरको लागि चाहिँ हामीले बिजुली पसलमा गएर तार र प्लग जोड्नुलाई बनाउनु लाउँदाखेरि जम्मा 150 रुपियाँ खर्च भएको थियो। र बुल चाहिँ भने हामीले घरकै युज गऱ्यौँ जुन हामी सबैको घरमा अनिवार्य रूपमा हुने गर्दछ। यति गरिसकेपछि यसलाई अझ राम्रो देखाउनको लागि स्टेसनरीमा गई ब्ल्याक कलरको A4 paper किनेर ल्याई बाहिरबाट चिप्काइदियौँ। अन्तत फाइनलमा यस्तो राम्रो लाइट बन्न पुग्छ जुनलाई हामीले जम्मा 250 मात्र खर्च गरेर घरमै बनाएका थियौँ।